अथाह सम्भावना, प्रकृति र विश्वमा चर्चित हुन सक्ने सम्भावनाको देश नेपाल भारत स्थापना हुनेभन्दा अगाडिदेखिको इतिहास बोकेको नेपाल अङ्ग्रेज र इस्ट इन्डिया कम्पनीका विरुद्ध लडेका नेपाली सेना, लडेका नेपालीहरूको इतिहास रहेको नेपाल धेरै आन्दोलनहरू गर्दै अहिलेको परिस्थितिमा आएको छ। राणा पञ्चायत, माओवादी सशस्त्र द्वन्द्व लगायतका आन्दोलनहरूले सिर्जना गर्न नसकेको नेपालको उच्चतम अवस्था अहिले हामीले सिर्जना गर्नुपर्ने परिस्थिति रहेको छ। यो नेपाल नेपालीहरूको अथाह सम्भावना भएको, विविधताले भरिएको भाषा, संस्कृति, जात जाति र तराई, पहाड, हिमाल विविध अथाह सम्भावना भएका प्रकृतिले भरिपूर्ण जलस्रोतको अथाह सम्भावना भएको जल सम्पदाको अथाह खनिज पदार्थदेखि लिएर धेरै चिजहरू रहेको सगरमाथा र गौतम बुद्ध सीताको देश यो नेपाल हामी नेपालीहरूले परिकल्पना गर्न नसकिरहेको र विदेशीहरूको परिकल्पनामा रहेको नेपाल, विदेशीहरूको आँखा लागिरहेको नेपाल, विदेशीहरूको परिकल्पना गरेर नेपाललाई छिन्न भिन्न र एकरूपता नेपाल सार्वभौमिकतामा रहन नदिई हस्तक्षेपी भूमिकामा रहेको नेपाल, हामी यो नेपाललाई निकै सतर्कतापूर्ण तरिकाले विकास गर्नुपर्ने, यसको उन्नति गर्नुपर्ने देखिन्छ। राणा पञ्चायत र माओवादी द्वन्द्वबाट तङ्ग्रिँदै कोभिड-19, विविध भूकम्पहरूबाट ध्वस्त हुँदै नेपालीहरूमा साँच्चै विकसित नेपाल बनाउनको निम्ति कठिनाइका बावजुद पनि नेपाली राजनीतिमा, नेपाली भूमिमा प्रतिस्पर्धी राजनीतिक दलहरूको काङ्ग्रेस, एमाले, माओवादी लगायतको प्रतिस्पर्धाबाट गुज्रिरहेको नेपाल हिजोका पञ्चायत राणा शासन ढाल्ने आन्दोलन र पार्टी स्थापनाका लागि राजनीतिक भूमिकामा रहेका शिक्षक कर्मचारीहरूको योगदान भूमिगत शैलीबाट पार्टी यो स्थितिमा आउनमा पुर्याइरहेको योगदानका अथाह इतिहासहरू भएको यो पार्टी अहिले लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्र स्थापनापछि पनि यो पार्टीहरूले निष्पक्ष रूपमा अगाडि बढाउन धेरै कठिनाइहरू छ। वैदेशिक हस्तक्षेप, वैदेशिक चलखेल र आन्तरिक द्वन्द्व व्यवस्थापनमा उच्चतम सतर्कतापूर्ण तरिकाले अगाडि लानुपर्नेछ र पार्टीभित्र विभिन्न खाले प्रवृत्तिहरू मौलाइरहेका वैदेशिक शक्तिका एजेन्ट, वैदेशिक शक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालभित्र चलखेल गरिरहेको अवस्था छ। यो स्थितिमा कतिपय नेपालीहरू र विभिन्न एजेन्टको रूपमा विदेशीको इसारामा विदेशीको दाना पानी खाएर विदेशीको दलालको रूपमा यहाँ चलखेल गरिरहेको स्थिति पनि छ। यसलाई उच्च सतर्कताका साथ अगाडि लानुपर्ने परिस्थिति छ। विविध आन्दोलनहरू भए, विविध चरणहरू पार गर्दाखेरि पनि अहिलेसम्म नेपाललाई साँच्चै विकसित मुलुकको रूपमा अगाडि लानको निम्ति धेरै कठिनाइहरू छन्। दुई दुईचोटि संविधान सभाको चुनावबाट ठुलो लगानीमा संविधान घोषणा गर्दा विदेशको इसारा बिना, विदेशको भारतको सहमति बिना संविधान घोषणा गरेको अवस्थामा भारतले यो संविधानप्रति नकारात्मक सोच राखिरहेको अवस्था छ र भारतले प्रत्यक्ष रूपमा नेपाललाई स्वतन्त्र रूपमा अगाडि बढ्न नदिइरहेको स्थितिलाई हामीले नकार्न सकिँदैन। भारतले जति बेला पनि हस्तक्षेप गर्ने, भारतको इसारा बिना, भारतको विविध सन्धि सम्झौताका नाममा 1950 का सन्धि लगायतका सन्धिहरूले, सुगौली सन्धि लगायतका सन्धिहरूले नेपाललाई हस्तक्षेप गरिरहेको स्थिति, नेपालमा कुनै पनि विकास हुन, कुनै पनि ठुला कामहरू गर्न भारतको अनुमति बिना गर्न नपाउने परिस्थिति सिर्जना गर्न खोजिरहेको भारतका बावजुद हामीले धेरै परिवर्तन गर्नुपर्ने, धेरै विकास गर्नुपर्ने अवस्थामा नेपालमा चरम असन्तुष्टि र द्वन्द्वको परिस्थिति सिर्जना भएको छ। यो परिस्थिति झन्डै एक महिनाको शिक्षक आन्दोलन, कर्मचारी कुलिङ पिरियड लगायत संसद अवरुद्ध, दुई दुईचोटि को गणतन्त्र पश्चातको सङ्घीय गणतन्त्र पश्चातको चुनाव, स्थानीय र सङ्घ प्रदेशको चुनाव, यो चुनाव स्पष्ट बहुमत हुन नसक्नु, जनमतको आधारमा यो वा त्यो बहानामा गठबन्धन गर्नुपर्ने परिस्थिति सिर्जना हुनु, विविध खाले चरित्र भएका नेपालीहरूको सोचाइले गर्दा, अवस्थाले गर्दा चुनावमा एकै रातमा रकम पैसाको भरमा पार्टी परिवर्तन हुने र त्यसैको परिणाममा कुनै राजनीतिक दलहरूको पोजिसन तलमाथि हुनु र स्पष्ट रूपले अगाडि बढ्न नसक्ने परिस्थिति सिर्जना हुनु, दुई दुईचोटिको संविधान सभा चुनावपछिको सङ्घ प्रदेश र स्थानीय तहको चुनावले पनि सङ्घको चुनावले स्पष्ट बहुमत हासिल गर्न नसक्नुले यो परिस्थिति सिर्जना भएको। यसमा गठबन्धनका नाममा मारकाट गरेका, हत्या हिंसा आफ्नै पार्टीभित्र बेहोर्नु परिरहेका पार्टीहरू परिस्थिति अनुसार गठबन्धन गरेर अगाडि बढ्ने चरित्रले गर्दा सधैँ नेपाललाई अस्थिर राजनीतिमा अगाडि बढिरहेको अवस्थामा सदन सधैँ अवरोध गर्ने, अनिर्णय हुने र सबै खाले सरकारी निकायहरू परिचालन गर्नको निम्ति स्पष्ट बहुमत नहुँदा प्रतिनिधि सभा र राष्ट्रिय सभामा स्पष्ट बहुमत नहुँदा संविधान संशोधन लगायतका विषयहरू अगाडि लैजान नसकिरहेको, सरकारको रफ्तार अगाडि बढाउन नसकिरहेको, काङ्ग्रेस र एमालेभित्र र माओवादीभित्र पनि वैदेशिक दलालहरू, घुसखोरहरू, नातावादहरू, अवसरवादी तत्त्वहरूको चरम चलखेल गर्ने तत्त्वहरू रहिरहेको अवस्थाले स्पष्ट राजनीतिक दलहरूले पनि काम गर्न नसकिरहेको अवस्था। हिजो कर्मचारी र शिक्षकहरूबाट स्थापित पार्टीहरूमा ती कर्मचारी र राजनीतिक दलका आस्थावान शिक्षकहरूबाट केही लाभ आर्जन गर्न उत्साहित हुने प्रवृत्तिका कारणले पनि राजनीति अगाडि, नेपालको परिवर्तन अगाडि धेरै चुनौतीहरू सिर्जना भएका कारण भ्रष्टाचार निर्मूल गर्नुपर्ने परिस्थितिमा अवसरवादी तत्त्वहरू धेरै प्रवृत्तिका धेरै लाभ आर्जन गर्ने अवसरवादी तत्त्वहरूका हालीमुहाली भएको कारणले अन्यल अन्यलमा 5 वर्ष बित्ने स्थिति रहेको कारण पाँच दलीय माओवादी काङ्ग्रेस लगायतका गठबन्धनबाट आएको परिणामपछिका गठबन्धनले पनि अगाडि बढ्न नसकिसकेपछि स्थिर सरकारको नाममा नेकपा एमाले र नेपाली काङ्ग्रेस संसारमै नभएको ठुलो पार्टी मिलेर स्थिर सरकार र संविधान संशोधन गरेर यो स्थिर स्थितिलाई अगाडि बढाउने नाममा जिम्मा लिएर अगाडि बढिरहेको अवस्थामा काङ्ग्रेसभित्र ऐतिहासिक अवस्था रहेकै कारणले इतिहासमै सधैँ कचिङ्गलो हुने, सधैँ एकरूपता नहुने, सधैँ आन्तरिक खिचलो रहने कारणले नेकपा एमालेको नेतृत्वमा रहेको सरकारलाई स्पष्ट रूपले एकरूपताका साथ साथ पार्टीगत रूपमा हुन नसक्दा त्यसैको आडमा त्यसैको काङ्ग्रेसभित्रको आन्तरिक खिचलोको कचिङ्गलोलाई माओवादी लगायत रासोपा लगायतका राजनीतिक दलहरूले फाइदा लिने, दुर्गा प्रसाईहरू राजावादीहरूले फाइदा लिने, उस्किने, आन्दोलन गर्ने परिस्थिति सिर्जना भए। दुर्गा प्रसाई जस्तो मान्छे जसले आन्दोलन घोषणा गरे त्यसमा पनि घुसपेट हुन खोजिरहेको स्थिति थियो। विदेशीहरू नेपाललाई अब दुईटा राजनीतिक दलहरू ठुला पार्टी मिलेपछि संविधान संशोधन गरेर देशलाई ट्र्याकमा लान सक्छन् भन्ने हिसाबले वैदेशिक गोटीको रूपमा यी साना पार्टीहरू र विदेशी ठुलो लगानीमा विदेशी आइएनजिओहरू लगायतका प्रतिनिधिहरू विदेशी एजेन्टको रूपमा आइएनजिओको नामबाट परिचालित रहिरहेको अवस्थामा देशलाई अस्थिर बनाइरहेको स्थिति केही पनि भएको छैन, केही विकास हुन सकेन। पहिले भइरहेको थियो, पहिलेभन्दा पहिले भएको थियो, कल कारखानाहरू खुलेका थिए, विकासहरू धेरै भएको थियो, छोटे राजाहरू धेरै भए, एउटै राजा भएको बेला ठिक थियो। अहिलेकाले केही गर्न सकेनन्, अहिलेका धेरै राजाहरू भए। यावत कुराहरू नकारात्मक प्रवृत्तिहरू, नकारात्मक सन्देश नेपाली आम जनतालाई फ्रस्ट्रेसन गराउने, नकारात्मक सोचाइ विकास गराउने, नेपालीहरूलाई हिंसाबोध बनाउने र त्यो प्रवृत्तिभित्र अहिलेका सोसियल मिडिया चलाउनेदेखि लिएर नयाँ नयाँ जेनेरेसनहरू समेत त्यसमा परिचालित भइरहेको अवस्थाले यो अहिलेको परिस्थिति सिर्जना हुन सहयोग पुगेको देखिन्छ। राष्ट्रवादको नाममा धेरै काम गरेर चरम त्यसको अस्तित्व, त्यसको प्रतिष्ठा हासिल गर्न सक्छन् भन्ने केपी ओलीलाई हिजोको संविधान घोषणा गरिसकेपछिको नाकाबन्दीको विरुद्धमा चीन लगायत बङ्गलादेश लगायतका अन्य तेस्रो मुलुकहरूबाट पनि हामी अगाडि बढ्न सक्छौँ, हाम्रो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने प्रवृत्ति त्यति बेलाको सरकार केपी ओलीले गरेका कारणले अहिलेको नेतृत्वमा रहेका केपी ओलीलाई पनि जसरी हुन्छ यो भारत विरोधी हो, भारतको इसारामा नचल्ने मान्छे हो भन्ने हिसाबले उनलाई तल गिराउनको निम्ति अनेक किसिमको बाटो खोजिरहेको भारतलाई यो परिस्थितिमा अगाडि बढ्न सहज मिलेको देखिन्छ। चाइनाले र भारतले व्यापारिक नाका खोल्ने सहमति गरेको विरोधमा चाइना मौन बस्ने र भारत सक्रिय रहने स्थितिले पनि यो अहिले नेपाललाई छिया छिया बनाउन जेनजी आन्दोलनको नाममा एकातिर आन्तरिक आफ्नै पार्टीहरूभित्रका समस्याहरूलाई समाधान गर्न नसकिरहेको यो राजनीतिक पृष्ठभूमि नेकपा एमाले धेरैचोटि पार्टी फुटाउने, पार्टी टुक्राउने र अवसरवादी रोल खेल्ने गुटका विरुद्धमा गुट उत्पन्न हुन नदिने परिस्थिति सिर्जना गर्न खेलिरहेको भूमिकाको उकुस मुकुस माधव नेपालहरूदेखि लिएर झलनाथ खनाल लगायतका सीपी मैनाली, वामदेव गौतमहरू, भीम रावलहरूले पार्टीलाई तहस नहस बनाउन वैदेशिक इसारा, अन्य शक्तिहरूको इसारामा खेलिरहेको भूमिका र अहिले वर्तमान परिस्थितिमा विद्या भण्डारीलाई अगाडि सारेर विद्या भण्डारीको नामबाट चलखेल गरिरहेको स्थितिमा एकातर्फ एमालेभित्र पनि चरम असन्तुष्टिको चाङ भइरहेको, अर्कोतर्फ नेपाली काङ्ग्रेस भित्र सधैँ गगन थापा र विश्वप्रकाश लगायतका शेखर ग्रुपहरूले सधैँ पार्टीको विरुद्धमा, सरकारको विरुद्धमा, दुई दलीय सत्ता साझेदारीको विरुद्धमा अभिव्यक्ति गर्ने र क्रियाकलाप देखाउने प्रवृत्तिले साँच्चै संविधान संशोधन लगायतका विविध परिस्थिति सरकारको रफ्तार अगाडि बढाउनको निम्ति सधैँ सरकार गिर्छ कि आज गिर्छ कि भोलि गिर्छ कि आज गिर्दैन भोलि गिर्दैन भन्ने अभिव्यक्ति दिनुपर्ने बाध्यता सिर्जना गराउने काम नेपाली काङ्ग्रेसहरूबाट, नेपाली काङ्ग्रेसका दोस्रो दर्जाका कार्यकर्ता नेताहरूबाट भइरहेको परिस्थितिलाई सधैँ केपी ओलीले त्यसलाई झेल्नुपर्ने र आफ्नो श्रीमतीको कमाइबाट आश्रय लिन परेको घर जग्गा समेत सरकारको नाममा राखे दिएको, सरकारीकरण गरेको व्यक्ति जसलाई आफ्नो र श्रीमतीको शेषपछि केही पनि नचाहिने स्थिति भएको व्यक्ति भ्रष्टाचारको प्रतिनिधिको रूपमा, भ्रष्टाचार संरक्षणको रूपमा कलङ्कित हुनुपर्ने परिस्थिति सिर्जना गराउने काम नेपाली काङ्ग्रेस भित्रका धेरै अवसरवादी भ्रष्टाचारी व्यक्तिहरूबाट संरक्षण गर्नुपर्ने परिस्थिति, ती व्यक्तिहरूलाई संरक्षण गर्नुपर्ने, एमाले भित्रका पनि अवसरवादी तत्त्वहरू, अवसरवादी व्यक्तित्वहरूलाई संरक्षण गर्नुपर्ने प्रवृत्ति र ती शिक्षक, ती कर्मचारीहरूलाई संरक्षण गर्नुपर्ने, हिजो सहयोग गरेको नाममा सताउने र दुःख दिने प्रवृत्ति रहेको कारणले तिनीहरूलाई संरक्षण गर्नु, थोरै संरक्षण खुल्ला रूपमा कारबाहीको दायरामा ल्याउनको निम्ति माहौल नबनेको स्थितिमा, थोरै संरक्षित भएको स्थितिमा पटक पटक भ्रष्टाचारको नामबाट रवि लामिछाने सहकारी लगायतका नागरिकता पासपोर्ट काण्डमा फसेको व्यक्ति लगायत रासपाको विविध कारणले विविध असहज परिस्थिति सिर्जना गर्नको निम्ति खेलिएका भूमिकाले असन्तुष्ट र रवि लामिछानेको केसलाई अगाडि बढाइरहेको सरकारको विरुद्धमा रासपा रवि लामिछाने लगायतका ग्रुपहरू र राजावादीहरूको आन्दोलनको चरम असन्तुष्टिका व्यक्तिहरू र भ्रष्टाचार निर्मूल गर्न नसकिरह निर्मूलको परिस्थिति देशलाई अगाडि बढाउनको निम्ति काङ्ग्रेसबाटै असहज भइरहेको स्थितिलाई कसरी सहज गर्ने र राष्ट्रिय सभामा पनि बहुमत र सरकारी संयन्त्रहरू चुस्त दुरुस्त पार्दै सन्तुलित रूपमा सबैलाई असन्तुलित दुर्घटना नहुने हिसाबले सन्तुलित रूपमा अगाडि बढाएर देशलाई सही ट्र्याकमा ल्याउने, देशका भ्रष्टाचार लगायतका असन्तुष्टिहरूलाई मेटाउने, भ्रष्टाचारलाई निर्मूल गर्ने र देशलाई विकसित राष्ट्रको विकास उन्मुख देशबाट विकसित राष्ट्रको रूपमा अगाडि लाने राष्ट्रिय गौरवका संरचनाहरूलाई अगाडि बढाउने सिलसिला र हिजोका भारतको नाकाबन्दीको विरुद्धमा तीव्र रूपमा खोजी गर्दै गइरहेका नेपालका खानी उत्सर्जन गर्दै यी उत्खनन भएका खानीहरूबाट दैलेखमा 50 वर्षलाई ग्यास खानी, दैलेख लगायतका आसपास परासिन लगायतका स्थानहरूमा पेट्रोल डिजेलका खानीहरू, सुन खानीहरू, कोइला, पेट्रोल, पितल, तामा, फलाम खानी लगायतका खानीहरूको उत्खनन गर्ने प्रकृति अगाडि बढाइरहेर सम्भवतः भारतको विरुद्धमा नाकाबन्दीको विरुद्धमा खडा नभएको भए यी उत्खनन गर्ने दैलेखको त्यत्रो खानी पत्ता लाग्ने स्थिति हुने थिएन र अहिले विविध ठाउँमा खानीहरू भेटिने क्रम, खोजी गर्ने क्रमहरू अगाडि बढ्ने थिएनन्। यही कारणले भारतको विरुद्धमा चाइनाले केही सहयोग गरेको आधारमा नेपाल अगाडि बढ्न थालिरहेको र चाइना र भारतको फेरि गठबन्धन भएर नाका खोल्न लिपुलेख, लिम्पियाधुरा, कालापानीबाट नाका खोल्न सुरु गरेकोलाई त्यसको विरुद्धमा चाइना बोल्नु, तीन चुच्चे नक्सा खडा गरेर नेपाल प्रतिकारमा उत्राउनको निम्ति वर्तमान सरकारका प्रधानमन्त्री केपी अगाडि बढ्नु र दलाई लामाले चाइना टुक्राएर तिब्बतलाई टुक्राएर अगाडि लाने प्लान अन्तर्गत उसले आफ्ना एजेन्टहरू नेपालमा छ्यापछ्याप्ती परिचालन गरिरहेको अवस्था, अमेरिकाले चाइना र इन्डिया एकजुट भएर अगाडि गयो भने एसिया केन्द्रित चाइना केन्द्र हुने परिस्थितिलाई नेपालमा टेकेर यो चाइना र इन्डियाको परिस्थितिलाई अवरोध गर्न सकिन्छ भन्ने रणनीति अन्तर्गत अमेरिकी एमसीसी लगायतको अन्य बारबारा फाउन्डेसन मार्फत लगानी लगाएर ठुलो चलखेल गरिरहेको अवस्थामा नेपाललाई अस्थिर बनाउन खेलिरहेको भूमिका अन्तर्गत यो जेनजी पुस्ताको नाममा भइरहेको आन्दोलनभित्र कुन ठाउँबाट टेकेर अगाडि बढ्ने, कुन ठाउँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय यी परिस्थितिमा रहेका राजनीतिक दलहरू माओवादी, रासपा, राप्रपा लगायत दुर्गा प्रसाई समेतको आक्रोशित अवस्था, काङ्ग्रेसभित्रको आन्तरिक समस्या, एमालेभित्रकै विधान महाधिवेशन पछिको आन्तरिक चरम समस्या, यी परिस्थितिमा दुर्गा प्रसाईको आन्दोलनमा घुसपेट गर्न खोजिरहेका तत्त्वहरू, शिक्षकको आन्दोलनमा घुसपेट गर्न खोजिरहेका तत्त्वहरू, अन्य आन्दोलनको नामबाट घुसपेट गर्न खोजिरहेकाहरूलाई भ्रष्टाचार विरोधी र सोसल मिडियाको खुकुवा आन्दोलनको नामबाट एमालेको विधान अधिवेशनको तुरुन्तै जेनजी आन्दोलनको नाममा अगाडि बढाउने जुन जेनजी आन्दोलन सोसल मिडियाबाट नेतृत्वविहीन आन्दोलनको घोषणा भयो, त्यही नेतृत्वविहीन आन्दोलनभित्र देशी विदेशी तत्त्वहरू, दलालहरू, तिब्बतीय दलाई लामाका ग्रुप, एमसीसी बारबारा फाउन्डेसनका नामबाट अमेरिकन दलालहरू र रको लगायतका विविध इन्डियन दलालहरू, यी विदेशी दलालहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा र नेपाली दलालहरू विदेशी भाडाका टट्टु, भाडाका डलरका पैसाका नाममा, जेनजीका नाममा सोसल मिडिया चलाउने नेपाली तत्त्वहरू, सोसल मिडिया सरकारी नियन्त्रण, सरकारी नियम कानुन अनुसार सूचीकृत दर्ता भएर चल्नुपर्छ भन्ने परिस्थितिलाई बन्द गराउने जुन सरकारी निर्णयको विरुद्धमा आन्दोलन घोषित भयो, असली जेनजी लगायतका यी दलाल जेनजीका नामबाट घुस्ने, घुसपेट गर्ने तत्त्वहरू घुस्ने मौका र चलखेल गर्ने सुनौलो अवसरको रूपमा नेपाल ध्वस्त खरानी र नेपाललाई पचासौँ वर्ष पछाडि लैजाने, नेपाललाई अस्थिर बनाउने, सधैँ नेपालीलाई आत्मनिर्भर सरकार, दुई तिहाईको सरकार, नेपालको लागि नेपाललाई अगाडि बढाउने रूपमा सरकार बनाउन नदिने चलखेलको रूपमा खेलिरहेको देशी विदेशी तत्त्वहरू सलबलाइरहेको स्थितिमा जेनजीहरूले आन्दोलन, जेनजीका नामबाट आन्दोलन घोषणा गराउन उत्प्रेरित गर्दै घोषणा गरियो। सरकारले सोसल मिडिया यो बेलामा नेपाललाई च्यालेन्ज दिएर विदेशीहरूले दर्ता गराएर झुकेर आउन नचाहे पनि बन्द गर्न नपर्ने परिस्थिति एकछिनलाई सजग बनाएर देशलाई निकै ठुलो नोक्सानी भइरहेको छ, तर पनि हामी एकछिन यो बन्द नगरेर हामी प्रक्रियामै लान्छौँ भन्ने गरी प्रचार गर्न पर्थ्यो र यति ठुलो ध्वंस हुने गरी देशी विदेशी अवसरवादी तत्त्वहरू चलखेल गर्ने, घुस्ने मौका हुने गरी यो आन्दोलन जेनजीको नामबाट घोषणा भयो। जेनजीहरूले 23 गते घोषणा गरेको, जेनजीहरूका असली जेनजीहरूले घोषणा गरेको आन्दोलनको स्वरूप काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा अनुमति लिएर माइतीघर मण्डलामा शान्तिपूर्ण रूपमा धरना विरोध गर्ने, शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने नामबाट माइतीघर मण्डलामा सुरु गर्छौँ भनेको आन्दोलन एक्कासी उत्तेजित पारेर सिंह प्रतिनिधि सभा संसद भवन बानेश्वर टार्गेट गरेर अगाडि बढ्ने परिस्थिति सिर्जना भयो। त्यो सिर्जना हुने भित्र यी देशी विदेशी तत्त्वहरू घुसपेट हुने स्थिति थियो र पुलिस प्रशासनले, जिल्ला प्रशासन कार्यालयले दिएको माइतीघर मण्डलाको सीमादेखि बाहिर जान थालिसकेको आन्दोलनलाई साँच्चै नै त्यो आन्दोलन सीमादेखि बाहिर गइरहेको आन्दोलन कन्ट्रोल गर्नको निम्ति हिजो शिक्षकहरूको आन्दोलनमा निरन्तर 4-5वटा ब्यारिकेड सिर्जना स्थापना गरेर कन्ट्रोल गर्ने आन्दोलनको प्रक्रिया अनुसार अगाडि बढ्ने पुलिसहरूको पनि ध्यान पुग्न सकेन। पुलिसहरू प्रशासनले त्यो ध्यान पुऱ्याएर अगाडि बढाउन सकेन र एउटा सिम्पल ब्यारिकेड राखेर जेनजी युवाका नामबाट 10-12 जनाले धकेल धुकुल गरेर त्यो ब्यारिकेड तोडेर अगाडि बढ्ने सिलसिला सिर्जना भयो। त्यसमा अन्तर्राष्ट्रिय सुटरहरू परिचालित भए। यसमा ठुलो ध्वंस मचाउने प्रवृत्तिहरू सिर्जना भयो। बालेनले त्यसलाई नेतृत्व गरेको देखियो। बालेनले निर्देशन गर्ने, सोसल मिडियाबाट निर्देशन गर्ने क्रियाकलापहरू भए। विविध अवसरवादी देशी विदेशी तत्त्वहरू त्यसमा घुस्ने, असन्तुष्टि राजनीतिक दलका कार्यकर्ताहरू घुस्ने र विदेशी दलालहरू त्यसमा घुस्ने गरी अगाडि बढ्यो। त्यसमा गोली चल्ने प्रक्रिया जुन आन्दोलनका नियम प्रकृति अनुसार पुलिस प्रशासन गएको देखिएन र सिधै माथिबाट गोली चलाउने, माथिबाट सुटरहरू प्रयोग हुने, एक्कासी उत्तेजित गर्ने र त्यसलाई 17 जनाको मृत्यु हुने गरी सरकारी भवन संसद भवन हेर्न गइसकेपछि, आगजनी गर्न गइसकेपछि एकातर्फबाट प्रक्रियागत ढङ्गले पुलिसहरूले पनि अश्रु ग्यास, लाठीचार्ज लगायतका रबरका गोली चलाउने परिस्थिति हुँदै गोली चलाउने परिस्थिति सिर्जना भयो भने त्यसैभित्र अन्तर्राष्ट्रिय सुटरहरू, प्लान मेकरहरूले एक्कासी घुसपेट गरेर पुलिसका वर्दीबाट घुसपेट, पुलिस विद्यार्थीका ड्रेसबाट घुसपेट र स्वयं टिओबी कालो ड्रेसका सुटरहरू लगायत अन्य सुटरहरू प्रवेश गरेर ठुलो ध्वंस मचाउँदा 17 जनाको ज्यान गयो। 17 जनाको ज्यान गइसकेपछि संसद भवन ध्वस्त भइसकेपछि स्वतः गृहमन्त्रीले राजीनामा दिए। राति सोसल मिडिया खुल्ला भयो।
साँझ केही साँझ परिसकेपछि सोसल मिडिया खुल्ला भइसकेपछि जेनजीका नामबाट आह्वान गरिएको आन्दोलन सोसल मिडिया फिर्ता भइसकेपछि करप्सन, भ्रष्टाचार निवारण निर्मूलको प्रक्रिया त निरन्तर भएर अगाडि बढ्ने कुरा हो। हाम्रो सोसल मिडिया ब्यान्डेज फुकुवा भइसकेपछि सोसल मिडिया फुकुवा भएर हाम्रो एक स्तरको माग पुरा भइसक्यो र यो करप्सन, भ्रष्टाचार निर्मूल गर्ने कुराहरूमा निरन्तर सरकार अघि बढोस्, निरन्तर यो निर्मूल हुँदै हुँदै जानुपर्छ र यसलाई भ्रष्टाचारको छानबिन हुनुपर्छ र हामी अब आन्दोलन स्थगित गर्छौँ, हाम्रो तर्फबाट स्थगित गर्छौँ भनेर आयोजक जेनजीहरूको तर्फबाट एउटा विज्ञप्ति, एउटा माग पुरा भएको जानकारीसहित आन्दोलन स्थगित गर्ने, अर्को रूपबाट सोसल मिडिया फुकुवा भइसकेपछि हामीले भ्रष्टाचार विरोधी आन्दोलनलाई निरन्तर अर्को प्रक्रियाबाट संसद चल्दा, सरकार चल्दा, सरकारको प्रक्रियाबाट अन्य प्रक्रियाबाट अगाडि बढाउनेछौँ भन्ने विज्ञप्ति जारी भइसकेपछि एक्कासी अर्को दिन विदेशी दलाल, विदेशी शक्ति, स्वदेशका दलालहरूको यी असन्तुष्टि पङ्क्तिहरूको आक्रोशले 17 जना व्यक्ति मारिसकेपछि हामी रोक्नु हुँदैन। हामीले खोजेको आगजनी गराउनुपर्छ, यो 17 जनाको बदला लिनुपर्छ भन्ने यो उस्काट अन्य आयोजनै नभएको जेनजीहरूकोमा सोसल मिडिया फुकुवा र भ्रष्टाचार निर्मूल नियन्त्रणको बाहेक अन्य सत्ता कब्जा गर्ने, सत्ता हात लिने र सरकार परिवर्तन गर्ने माग नभएका कुराहरू भित्र छिरेर अर्को दिनदेखि वैदेशिक हस्तक्षेपका सिलसिलामा सिंहदरबारदेखि लिएर राष्ट्रपति भवन लगायत व्यक्तिगत सम्पत्तिहरू ध्वस्त बनाउने, नेताहरूको घर छानबिनदेखि लिएर ध्वस्त बनाउने कामहरू भए। त्यो भित्र अराजक आतङ्ककारी गतिविधि बढेको कारणले पुलिस प्रशासन राज्यका तीनवटै सुरक्षा निकायहरूले त्यसमा मनोबल गिराउन पुगे। यो देशी विदेशी शक्तिहरू, दलालहरूले तीनवटै संयन्त्रको, सुरक्षा संयन्त्रको मनोबल गिराउने, थ्रेट दिने, उनीहरूलाई हावा पिटाउने, क्या गर्न के के हुन्छ भन्ने जस्ता मनोबल गिराउने, अफवाह सिर्जना गर्ने जुन प्रवृत्तिहरू देखा परे, ती प्रवृत्तिको ध्वंसकारी परिणाम 24 गतेको दिन सर्वत्र देशका सबै सर्वोच्च अदालतदेखि लिएर अन्य अदालतका प्रमाणहरू मेटाउने, विभिन्न सिंहदरबारका प्रमाणहरू मेटाउने, अन्य स्थानका स्थानीय तहका वार्ड कार्यालयहरूसम्म जलाउने प्रवृत्तिहरू देखिए र यो प्रवृत्तिबाट देश ध्वस्त भयो, खरानी भयो, देश शोकाकुल भयो। एकातिर जेलबाट रवि लामिछाने छुटाउनलाई रासपा मन्केर अगाडि बढ्ने, अर्कोतर्फ बालेन प्रधानमन्त्री बन भनेर जेनजीहरूले बालेनलाई उस्काउने, सुशीला कार्की बरबराउँदै हिँड्ने, सुशीला कार्कीको बरबराहट लगायतका परिस्थितिले अब सुशीला कार्की पनि यस परिस्थितिको हिस्सेदार हुन सक्छ, यसले अगाडि बढाउन सक्छ, अहिलेको परिस्थितिलाई सिर्जना गर्न सक्छ, नेतृत्व गर्न सक्छ भन्ने जस्तो प्रवृत्ति देखाउने क्रियाकलापले सरकार बनाउने प्रवृत्तिमा सुशीला कार्कीको पनि चर्चा हुन पुग्यो र हुँदै नभएको, कल्पनै नगरेको सरकार परिवर्तनको नाममा आर्मी पुलिसहरूले बचाएर आफ्नो भूमिकामा जुन राष्ट्रपति प्रधानमन्त्रीको बचावट गरेर राखे, संरक्षण गरे, अन्य परिस्थिति अन्य ठाउँहरूलाई नभए पनि दुईटा संस्था प्रधानमन्त्री र राष्ट्रपतिलाई बचाउने प्रवृत्ति देखाए। त्यस पश्चात संविधान संशोधन कि सरकार बर्खास्ती, संविधान बर्खास्ती भन्ने विवाद जो जेनजीहरूलाई अगाडि सारेर त्यस्ता प्रवृत्तिहरूमा छलफल गर्न थालियो, यो छलफलको विषय नै हुन सक्दैन थियो, किनकि जेनजीहरूको आह्वान अनुसारको आन्दोलन सोसल मिडिया फिर्ता गर्ने र भ्रष्टाचार करप्सनको निर्मूल गर्ने तौर तरिका अगाडि बढाउने थियो। यसमा न सरकार परिवर्तन हुने न सत्ता कब्जा गर्ने परिस्थिति थियो। हिजो 10 वर्ष सशस्त्र द्वन्द्व गरेको माओवादी जुन हतियार चलाएर गोला बारुद सहित यति ठुलो अहिलेको जस्तो जेनजी आन्दोलन जस्तो ध्वंस नमचाइकन ध्वंसकारी शक्ति अगाडि बढेको अवस्थामा त संसद नभएको बेला संसद पुनर्स्थापना गरेर अगाडि बढिरहेको स्थितिमा अहिले संसद विघटन गरेर बार्गेनिङमा बारबारा फाउन्डेसन लगायतका विदेशी दलालहरूको सरकार गठन गर्ने जुन चर्चा परिचर्चा विश्लेषण परिस्थितिको आकलन गर्ने परिस्थिति जुन प्रवृत्ति देखा पर्यो, यो नेपालको लागि दुर्भाग्य, नेपाललाई अधोगति लैजानको निम्ति, नेपालको दुर्गति बनाउनको निम्ति टेवा पुर्ने प्रवृत्ति देखा पर्यो। यो नेपालीहरूको लागि दुर्भाग्य, नेपालको लागि दुर्भाग्य। नेपालीहरू, हे नेपाली, तिमीहरू सधैँ यस्तै लडाइँ आतङ्कमा फसेर विदेशीको गोटी बनेर नेपाललाई दुर्दशा गराउने, नेपाल आमालाई रुवाउने, नेपाली जन्मने नेपालीहरू, रहने नेपालीहरूलाई सधैँ रुवाइरहने प्रवृत्ति देखाउने यो क्रियाकलाप, तिमीहरू दलाली प्रवृत्ति देखाउने नेपालीहरूको बुद्धि कहिले आउँछ, कहिले परिवर्तन हुन्छ? राजनीतिक विश्लेषण बनेर हिँड्नेहरू के विश्लेषण गर्छौ? न्यायाधीश अधिवक्ता बनेर हिँड्नेहरूले के विश्लेषण गर्छौ? पत्रकार बनेर हिँड्नेहरूले के रिपोर्टिङ गर्छौ? के प्रतिवेदन तयार गर्छौ? लहै लहैमा लहर लहरमा जता हावा लाग्छ उतै बगेर हावाका तालमा सोसल मिडियामा आन्दोलन गरेर क्षितिजमा सरकार बन्छ, क्षितिजमा सरकार बन्ने, सरकार चलाउने, नेपाल चलाउने प्लान क्षितिजमा सोसल मिडियामा, सोसल मिडिया बन्द भएको नाममा देशी विदेशी भाडाका टट्टुहरूले चलाइरहेको स्यालो यहाँभित्र सरकार चलाउने प्रवृत्ति देखा पराउने, बेखका विश्लेषण गर्ने। के विश्लेषण गर्छ? डाक्टरको सर्टिफिकेट भएका व्यक्तिहरू चरम अवसरवादी तत्त्व बन्दै डाक्टर बाबुराम भट्टराईले जुन बेलादेखि डाक्टरको सर्टिफिकेटलाई अवमूल्यन गरे, अहिले करखेत श्री सम्पत्ति मेटेर डाक्टर सर्टिफिकेट लिएका मान्छेहरू चरम अवसरवादी, चरम आफ्नो प्रवृत्ति कहाँबाट कसरी लुट्न सकिन्छ, कहाँबाट छिट्टै धुट्न सकिन्छ। अहिलेको प्रवृत्ति भ्रष्टाचारले चर्लुम्म डुबेको नेपालभित्र राजनीतिक दलहरूले बेसरी भ्रष्टाचार गरेर नेपाल दोहन गरेर कमाइ गरेका छन्, त्यही राजनीतिभित्र घुस्नुपर्छ भनेर आफ्ना डाक्टरका सर्टिफिकेट, डाक्टरले त आफ्नो जुन विषयमा काम गर्नको लागि डाक्टरी गरिएछ उही विषयमा काम गर्नुपर्ने चरम अवसरवादी लोभ, झ्याप्पै पैसा हत्याउने प्रवृत्ति राजनीतिक दलहरूबाट भइरहेको छ। राजनीतिमा जानुपर्छ भनेर राजसभामा भएभरका डाक्टरका सर्टिफिकेट लिएका मान्छेहरू राजनीति गर्न अगाडि सरिरहेका छन्। कहाँबाट लुट्न सकिन्छ? यही प्रवृत्तिले गर्दा डिग्री, मास्टर डिग्रीका double double table table degree सर्टिफिकेटहरू, डाक्टरका सर्टिफिकेटहरू अवमूल्यन हुने कामहरू भइरहेका छन्। विभिन्न सोसल मिडिया खोलेर रिपोर्टिङ गर्ने, सञ्चालन गर्ने, खाने कमाउने धन्दा गर्ने प्रवृत्ति बाहेक अरू चाहिँ social media, radio, television, FM चलाउनेहरूमा देखिन्न। जसको सीता खाई उसको गीत गाई, जसको सीता खा उसको गीत गाउने प्रवृत्ति स्वच्छ रूपले विश्लेषण गर्न सक्ने प्रवृत्ति नेपालीहरूमा छैन। केटाकेटीदेखि नमरेसम्मका बुढाहरूमा यही प्रवृत्ति भएको कारणले अहिले देश रोइरहेको छ, देश उँधो गतिमा गइरहेको छ। प्रकृति सम्पदाले, जलस्रोतको स्थितिले भरिपूर्ण देश विकास हुन सकिरहेको छैन। विदेशी हस्तक्षेपलाई कसरी यसलाई हामीले व्यवस्थापन गरेर लानुपर्छ भन्ने दिमाग कुनै राजनीतिक दलहरूमा पनि स्पष्ट स्थापित हुन सकेन। यस्तै प्रवृत्तिका नेपालीहरू भएका कारणले, अवसरवादी नेपाली भएको कारणले स्यालो यहाँ सबै कुराहरू नकारात्मक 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 जे आवाज आयो, राजनीतिक विश्लेषक प्राडाप बनेर नामका अगाडि प्राडा लगाएकाहरूको चरित्र स्यालो यहाँ यस यथार्थ विश्लेषण गर्न नसक्नु, आकलन गर्न नसक्ने, स्याल हुइयाँमा लाग्नु, डाक्टरको सर्टिफिकेट ल्याएर डाक्टर भनेर चाहिँ राजनीति विश्लेषण गरेका छ। एउटा फुच्चे अवसरवादी केटाकेटी, यो भएन, यो बेलुन किनिदेऊ आमा बा भनेर पसलमा जाने, पसलमा गएपछि एउटा टफी देख्यो भने बेलुन होइन टफी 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 भन्यो भने ए अब यसलाई टफी किनिदिए जाति मान्नु भने जस्तो केटाकेटी खेल जस्तो अब टफीतिर उसको विचार, केटाकेटीको टफी देखेपछि टफीतिर विचार परिवर्तन भए जस्तो, उता बेलुन किन्न हिँडेको टफी किनेर फर्के जस्तो, केटाकेटी खेल जस्तो, एकातिर राज्य एकातिर देशको परिस्थिति कहाँ छ त्यो आकलन नगरेर जसले स्याल हुइयाँ ल्यायो बेलुन किन्न गएको टफीतिर विचार परिवर्तन भए झैँ केही भएको छैन, केही भएको छैन, केही भएको छैन, नेपाल सबै डुब्यो, सबै भ्रष्टाचारले चुल्लुम्म भयो भन्ने प्रवृत्तिभित्र प्रचार गर्ने हो। विश्वमा कहीँ पनि भ्रष्टाचार नभएका मुलुकहरू छैनन्, तमाम भ्रष्टाचार भएका मुलुकहरूभित्र गन्ने चन्ने भित्र नेपाल पर्छ। तर केही नभएर केही नगरेर सबै राजनीतिक दलहरू, सबै राजनीतिक पार्टीहरू, नेताहरू सबै भ्रष्ट भएर सबै बेठिक भएर आएको परिस्थिति त होइन नि। भ्रष्टाचारले चुर्लुम्मै डुबेका एमाले, काङ्ग्रेस लगायतका माओवादी पार्टीहरू, ठुला पार्टी बनाउँदाहरू पनि त्यो भित्र दलालीहरू भएका, दलाल भएका पार्टीहरू छन्। तर कति दलाल, कति बदमास, कति भ्रष्टाचारी, कति हत्यारा, कति घुसखोरी छन् भन्ने कुराहरू अलिकति कुन पार्टीभन्दा कुन भन्ने कुराहरू आकलन गर्न सक्छ। नेपाल कहाँ गइरहेछ, नेपाल कुन पोजिसनमा गइरहेको छ, विदेशले के चाहेको छ, विदेशले के गराउन खोजिरहेको छ, नेपाललाई वैदेशिक क्रीडास्थल बनाउन खोजिरहेको छ, विश्वले खेल्न चाहिरहेको छ, त्यो भित्र बदमास देशहरू खेल्न चाहिरहेका छन्। चाइना आफ्नै स्वार्थमा खेलिरहेको छ, भोटे केही नबोलेर खेलिरहेको छ। भोटेहरूले पनि अलिकति विचार पुर्याउनुपर्छ, नेपाललाई कुन रूपले अगाडि बढाउनु पर्ने हो, अहिलेको परिस्थितिमा कुन रूपमा अगाडि बढ्ने हो, अलिकति चलखेल गर्न सक्छ। लोमे भनेर बसेर पनि भोटेले अब चाइना बचाउन सक्दैन। इन्डिया त सधैँ नेपाललाई हस्तक्षेप गर्ने, नेपाललाई छिन्नभिन्न पार्ने, पाकिस्तान र बङ्गलादेश फुटेर इन्डिया टुक्रिएर गएको, अब छिया छिया भएर धेरै टुक्रा भएर इन्डिया जान सक्ने परिस्थिति नेपाललाई आँखा लगाइरहेको, नेपाललाई दुःख दिइरहेको कारणले त्यो परिणाम इन्डियाले भोग्नुपर्छ। मोदीदेखि हिजो जवाहरलाल नेहरू, महात्मा गान्धीदेखि अहिलेसम्मका शासकहरूले नेपाललाई कहिल्यै पनि अगाडि बढ्न नदिने प्रवृत्ति, नेपाललाई हस्तक्षेप गर्ने, नेपाललाई दुःख दिने, नेपाललाई अस्थिर बनाउने, नेपाललाई सधैँ भाडाको टट्टु बनाउने, आफ्नो पन्जामा राख्न खोज्ने, आफ्नो नोकरको रूपमा नेपाललाई विकास हुन नदिने, नेपाललाई आत्मनिर्भर भएर आफ्ना क्षेत्राधिकारभित्रका संरचनाहरू बढाउन नदिने, स्विजरल्यान्ड बन्न सक्ने देश, स्विजरल्यान्डभन्दा अझै विकसित हुन सक्ने देशलाई यसमा आन्तरिक विकास हुन नदिने, सधैँ छिन्न भिन्न पार्ने प्रवृत्तिको भारतले पनि अब सोच्नुपर्छ र त्यो परिस्थिति भारतले टुक्रा टुक्रा छिन्न छिन्न भएर जान पर्ने परिस्थिति लद्दाखबाट सुरु भएको छ, अरू ठाउँमा हुँदै गएको छ। मोदीका पालैमा त्यो परिस्थिति सिर्जना हुन सक्छ, नभए अर्कोमा त हुन्छ हुन्छ। भारतले पनि सोचोस् र अमेरिकाले चाइना केन्द्र बनेर अगाडि बढ्न खोजिरहेकोलाई हस्तक्षेप गर्ने, नेपालमा टेक्ने, नेपालमा अमेरिका लगायतका तेस्रो मुलुकका आतङ्ककारी शक्तिहरूले यसमा आँखा गाडेका छन्। यो पनि बुझोस्, नेपाललाई त्यो हिसाबले लान दिने छैनौँ। नेपालीहरू एकजुट हुनुपर्छ। अब यो वा त्यो बहानामा प्राडा राजनीतिक विश्लेषक हावाका तालमा विश्लेषण नगर। के हौ तिमीहरू प्राडा लिएर राजनीतिक विश्लेषण, डाक्टर नभएर प्राडा भएका तिमीहरूका यही चरित्रले गर्दा नेपाल सधैँ रोइरहेको छ, सधैँ उँधो परिरहेको छ। राजनीतिक दलहरूभित्र पनि व्यापक रूपले समीक्षा गर्नुपर्ने जरुरी छ। सधैँ आत्तिएर, सधैँ प्रचण्ड शैलीमा, प्रचण्डको छेपारे शैलीमा यता र उता लुचपुचाएर हिँडेर अब नेपाल बन्नेवाला छैन। सोच विचार गर गगन र विश्वप्रकाश शेखरले पनि। नेपाली काङ्ग्रेसभित्र धेरै समस्या भएको त तिमीहरू जन्माएको पार्टीदेखि अहिलेसम्म आउँदाखेरि भएको प्रवृत्तिले गर्दाखेरि भएको हो नि। नेपाली काङ्ग्रेसलाई फिल्टर गर्न नसकेर भएको हो नि। नेपाली काङ्ग्रेसभित्रका डङ्गुर त देखियो नि। अस्वाभाविक रूपमा नेपाली काङ्ग्रेस सत्तामा भएका नेताहरूको घर त जल्दाखेरि देखिएन। प्रचण्डका पनि देखिए, प्रचण्डले पनि फुर्ती लाउँदै हिँडेका छन्। नेपाली काङ्ग्रेसभित्र त्याग तपस्या गरेको, करेन्ट लाएर बोली लठरो भएको शेरबहादुर देउवाको त्याग तपस्यालाई पनि विचार गर्न सक्नुपर्छ नेपाली काङ्ग्रेसका अगुवा बनाउँदाहरूले। आर्जु राणालाई प्रधानमन्त्री हुन्छ भन्ने आशामा आर्जु राणालाई राणाहरूले बिहा गरिदिएका हुन् र अथाह सम्पत्तिको साथमा दिएको घरबासभित्र अहिले आगो लागि भयो। राणाकी छोरी विदेशी दलाली गरेकी आर्जु अलिअलि आइएनजिओमा काम गरेको, अलिअलि डलर त विदेशी दलालीभित्रबाट पनि आएका केही सम्पत्ति होला, केही सम्पत्ति राणाहरूले दिएका सम्पत्ति होला। पाँच पाँच वर्ष प्रधानमन्त्री भएको अलिअलि त प्रधानमन्त्री भएको पैसा पनि होला, तर त्यो पैसा त्यहाँ जल्न हुन्न थियो, छानबिन हुनु पर्थ्यो, पैसा जलाइनु हुन्न थियो, लुटपाट हुनुहुन्न थियो। कहाँ गए ती पैसा? प्रचण्ड कहाँ लुटेका पैसा कहाँ गए? शेरबहादुर कहाँ, दीपक खड्का कहाँ त लुटेका पैसा कहाँ गए? आतङ्ककारी प्रवृत्ति गरेर आगो लगाउँदै, भाटभटेनी जलाउँदै, हिल्टन होटलहरू, मारवाडीका होटलहरू जलाउँदै, मारवाडी भण्डार जलाउँदै, ठुल्ठुला भण्डारहरू जलाउँदै, एटिएमहरू ब्याङ्कहरूबाट लगेका, हिजो माओवादीले ध्वस्त बनाउँदै लुट्दै लाँदै गरे जस्तो गरी लगेका ती पैसा कहाँ गए? खोजी हुनु पर्दैन? खोजी गर्न अहिले अब त्यसको निष्पक्ष छानबिन हुनु पर्दैन? त्यो आन्दोलन के थियो र कहाँ कहाँ पुग्यो, कसरी गयो, त्यसको विश्लेषण हुनु पर्दैन? यहाँ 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 जसको सित खायो उसै गीत गायो, जे आयो जेनजी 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 जेनजीलाई असली जेनजीको परिस्थिति कहाँ पुग्यो? जेनजीहरू वार्तामा जाँदाखेरि हामी सत्ता कब्जा गर्न गएको होइन, हामी सरकार चलाउन गएको लागि गएको होइन, हामीसँग प्रधानमन्त्री हुने क्षमता पनि छैन, अनि गएर हामीले त्यो सत्ता जो हात लिन्छौँ भनेर आन्दोलन गरे भने होइन, हामीले अगाडिको दिनको सोसल मिडिया फिर्ता भइसकेपछि हाम्रो आन्दोलन पनि फिर्ता भएको, भ्रष्टाचार लगायतका विषयहरूलाई त बिस्तारै हुँदै जाने हो, यसलाई हामी चाहिँ निरन्तर खबरदारी गर्दै अघि जान्छौँ, हाम्रो आन्दोलन स्थगित भएको छ भनेको छ। अर्को दिनदेखि आतङ्ककारी शैलीमा आतङ्कवादीहरूले हस्तक्षेप गरेर, विदेशी दलालहरूले हस्तक्षेप गरेर आगजनी गरेको छ, तिनीहरूको छानबिन गर्नुपर्ने जरुरी छैन, तिनीहरूलाई कारवाही गर्नुपर्ने जरुरी छैन, तिनीहरूलाई खोजी गर्नुपर्ने जरुरी छैन। देश कुन स्थितिबाट गयो? हिजो सेना परिचालन किन गरिएन? खड्का ओलीले किन सेना परिचालन गर्न सकेनन्, गरेनन्?
सेना किन आफ्नो पोजिसनमा उत्रन सकेन? हिजो सिंहदरबार किन जोगाउन सकेन? राष्ट्रपति भवन किन जोगाउन सकेन? ती त जोगाउन सक्थ्यो नि, अन्त नजोगाए पनि। अन्तको लागि आदेश थिएन, त्यसको लागि त आदेश थियो नि, त्यो त जिम्मेवारीभित्र थियो नि। सेना परिचालन गरेर उतार्नु पर्थ्यो, खड्क ओलीले सकेनन्, जानेनन्, ढङ्ग पुगेन। नानाभाँतीका सल्लाहकारहरू 40-50 दर्जनौँ सल्लाहकारहरू भएका कहाँ गए ती? विष्णु रिवाल जस्ता कहाँ गए सल्लाहकार? सल्लाहकारले सल्लाह दिन सकेन, परिस्थिति आकलन गर्न सकेन। सोसल मिडिया चलाउनेहरू कहाँ गए? सोसल मिडिया चलाउनेहरू सोसल मिडिया फेसबुक चलाएर नानाभाँतीका टिकटक बनाउने र नानाभाँती गर्ने, नानाभाँतीका दृश्यहरू हेर्नेको लागि सोसल मिडिया हो। देश कहाँ पुगिरहेछ भन्ने कुरा देशमा यङ जेनेरेसनदेखि लिएर ओल्ड जेनेरेसनलाईसम्म सोसल मिडिया कतिको युज छ। 3 दिन नखाएर बरु बस्न सक्छन्, तर 1 घन्टा सोसल मिडिया चलाएर नचलाई बस्न सक्दिनन्। यो परिस्थितिमा सोसल मिडिया यो नेपाललाई थ्रेट गरे पनि नेपालमा नियम प्रवृत्तिभित्र नआए पनि यसलाई बन्द गर्ने भन्दा यसलाई खबरदारी गर्दै 6 महिनाभित्र यसलाई दर्ता गर्न आउने गरी, नभए अर्को करोडौँ अरबौँ लगानी लगाएर भए पनि यसको विरुद्धमा अर्को सोसल मिडिया दर्ता गराएर हामी नेपालीबाटै चलाउँ भन्ने चलाउँछौँ। यसमा यो नेपालको अपमान हुने गरी यो सोसल मिडिया दर्ता हुन आएको छैन, तर पनि सबैको यो सोसल मिडिया अनिवार्य जस्तो भएको हुँदा हामी बन्द गरेका छैनौँ भनेर चाहिँ विज्ञप्ति गर्ने, त्यो सचेतना गराएर, त्यो जानकारी गराएर सोसल मिडिया बन्द नगरेर अगाडि गएको भए यो परिस्थिति सिर्जना हुन्थ्यो। सोसल मिडिया चलाउन नपाएका नमरेदेखि जन्मेसम्मका अलिअलि बुझेका सबै लागे र यो आन्दोलन त्यो उचाइमा पुगेको। अब जेन्जी फेन्जीले अझै उफ्रेर फेरि अर्को जेन्जी सिर्जना गरेर आन्दोलन गर्छौँ, रवि लामिछानेको आन्दोलन हुन्छ वा राजावादीको आन्दोलन हुन्छ भनेर को निक्लिन्छ? त्यहाँ मर्न जान्छ कोही? देशको लागि मर्ने कोही छ? के को लागि मर्ने छन्? त्यसको लागि मरेका हुन् अहिलेका पनि अवसरवादी तत्त्व दलालहरू घोस्दाखेरि मरेका हुन्। र फेरि आन्दोलन हुन्छ, आगो बल्छ भनेर व्याख्या विश्लेषण, के व्याख्या विश्लेषण गर्छौ प्राडा राजनीति विश्लेषकहरू? आगो बल्नको लागि जथेर बा उत्थेरै मान्छे ताँती लगाएर जान्न। हिजो सोसल मिडिया बन्द भएको भएर मात्रै जामा लागेका डेरासम्म भएका बोर्डिङदेखि लिएर सबै कलेजका विद्यार्थी गएर आन्दोलन अलि सशक्त भएको। त्यही आन्दोलनको नाममा विदेशी दलालहरू घुसेर चाहिँ आगजानी गर्ने, देश ध्वस्त बनाउने, आतङ्क देखाउने, आतङ्क अन्तर्राष्ट्रिय सुटरहरू परिचालन गर्न सफल भएका विदेशी दलालहरू अब देख त कहाँ सफल हुन्छौ। र ठिक नेपाललाई अब ट्र्याकमा लानुपर्छ। नेपाललाई अब जेन्जी भनेर असली जेन्जीहरूले पनि विचार गर्नुपर्छ। 50 वर्षमा धकेलियो, यो अस्थिर बनाउन त विदेशले सधैँ खेलिरहन्छ। अब यो संविधान दुई दुईचोटि बनाएको संविधानमा केही त्रुटि थिए, संशोधन गर्नुपर्ने थियो। काङ्ग्रेसभित्रबाटै समस्या भएको कारणले यो चाहिँ संशोधन गर्ने अगाडि बढ्न सकेको होइन। राष्ट्रिय सभाबाट पारित हुने स्थिति थिएन। सर्वसम्मत बनाएर लानको निम्ति तानातानी थियो, आफ्ना आफ्ना हैसियत राजनीतिक दलहरूमा थियो। र अब सुशीला कार्कीलाई मतदान, भर्चुअल मतदान गरेर दुनियाँ गरेर नाटक गरेर बनाएको यो प्रधानमन्त्रीबाट फेरि चुनाव भएर 10 थरी पार्टीहरू आएर अहिलेको एमाले काङ्ग्रेसको पोजिसनबाट संविधान संशोधनको लागि एउटा कसैको सपोर्ट हुँदा बित्तिकै दुईटै भएर संशोधन हुने परिस्थितिमा त हुन सकेन भने अब फागुन 21 गते चुनाव भएर फेरि 10 थरी पार्टीहरू आएर अन्यल 5 वर्ष धकेल्न पाइन पर्ने परिस्थिति, त्यहाँबाट आउने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। अब अहिलेको परिस्थिति के हो? अहिलेको आन्दोलन के थियो? यो आन्दोलन थियो कि यो जनआन्दोलन थियो कि विद्रोह थियो? जनआन्दोलन हो कि विद्रोह हो? जनविद्रोह र आन्दोलन, आन्दोलनको चरण हुन्छ, आन्दोलनको माग हुन्छ, आन्दोलनको एजेन्डा हुन्छ। यी भ्रष्टाचारी राजनीतिक दलहरूको विरुद्धमा अब निरङ्कुशता ल्याउनको निम्ति भनेर राजावादीहरूले आन्दोलन गरेर राजा स्थापना गर्छौँ भनेर आन्दोलन निरन्तर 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 दिन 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 महिना महिना वर्ष गरेर आन्दोलन गरेर सफल भएको भए त्यसलाई अहिलेको राजनीतिक दलहरूलाई जो राजावादी आन्दोलन सफल भएको कारणले अब राजतन्त्रतर्फ मुलुक जान्छ भन्न सकिन्थ्यो। त्यो पनि होइन। सङ्घीय गणतन्त्रभित्र धेरै कुराहरू बेठिक छन्, संशोधन गर्नुपर्ने छ। स्पष्ट बहुमत आउन नसक्ने अभ्यास 10 वर्षभित्र भइसक्यो र यो सङ्घीयताका नाममा हिजो राजाका इपालामा भएको 5 विकास क्षेत्रलाई पाँच प्रदेश मान्य भएको निम्ति 5 प्रदेशमा केही संरचनाहरू थपेर विकास क्षेत्रलाई प्रदेश मान दिएको भए हुन्थ्यो। 753 स्थानीय सरकार जरुरी छैन, त्यही भएर छोटे राजाहरू जन्मे, छोटे राजाहरू उत्पन्न भए। एउटा राजा ठिक थियो भन्ने जनमानसमा भ्रम फैलाउन सजिलो भएको छ। छोटे राजाहरू पनि छोटे राजाभन्दा राजा ज्ञानेन्द्र तानाशाहभन्दा अझै बढी भएका छोटे राजाहरू पनि छन्। तिनैका कारणले यो प्रवृत्ति सिर्जना भएको। चरम भ्रष्टाचारमा सिकेका रवि लामिछानेले पासपोर्ट साठी साठी, नागरिकता साठी साठी, विदेश यहाँ टेलिभिजनको प्रस्तोता जनतासँग सिधा कुरा चलाएर यहाँ नभएर अमेरिका गएर नानाभाँती गरेर फर्केर आएका जस्ता प्रवृत्तिका व्यक्तिहरू पनि छन्। त्यो सिकेका छुटे त्यस्ता खाले छोटे राजा स्थानीय सरकारभित्र प्रदेश सरकारभित्र गएका छन्। ती छट्टु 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 नेपालीहरू विदेशका कुना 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 पुगेर नाना नाना भाँती गर्नु नगर्नु के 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 गर्दाखेरि हामीले वात्तै अब एकदम डायमन्ड, एकदम हामीले हिरा मोती जोहार धन सम्पत्ति लुट्न पाउँछौँ भन्ने प्रवृत्ति सिकेका नेपालीहरू छन्। विदेश गएर छट्टुपन सिकेका नेपालका राजनीतिक दलभित्र आएर घुसेर नानाभाँती गरेर नेपाललाई डुबाउने खाले छट्टु नेपालीहरूको कारणले यो भएको हो र यो 753 स्थानीय तह पनि हुनु हुँदैन र 300को सेरोफेरो झार्नु सक्नुपर्छ। 500 भन्दा तल 300को सेरोफेरो स्थानीय तह झार्नुपर्छ। प्रदेश खारेजीको कुरा आएको छ। प्रदेश खारेजी होइन, 5 विकास क्षेत्र अथवा तीन प्रदेश 5 प्रदेश बनाएर हल्का पाँच विकास क्षेत्रमा हुने खर्चमा थोरै जिम्मेवारी बढाएर 7-5 प्रदेश सरकार बनाउने, त्योभन्दा बढी मन्त्री बनाउन नपाउने, नानाभाँतीका सल्लाहकार, केही नजानेका केही ढङ्ग नभएका सल्लाहकारहरू राख्ने। अहिले 86-87 जनाबाट प्रचण्डले चलाएका सल्लाहकार आदि घटाएर जाँदा पनि केपी ओलीका सल्लाहकार घटे, त्यो राज्य दोहन गर्ने सल्लाहकार किन चाहिएको छ? 5 जना स्पेसल राजनीतिक सल्लाहकार, प्रधानमन्त्रीका सल्लाहकार भए पुग्छ। सबै विवेक पुग्दैन, सचेतक चाहिन्छ। अलिअलि आफ्नै विवेक विचारले मात्रै पुग्दैन।
एक दुईजना सल्लाहकार मुख्यमन्त्रीका भए पुग्छ, पाँचजनाको सेरोफेरो प्रधानमन्त्रीका भए पुग्छ। अनेक दोहन गर्न अहिलेका सल्लाहकार कहाँ गए? यस्ता सल्लाहकारहरू यस्ता यस्ता प्रवृत्ति भएको कारणले जनतामा फ्रस्ट्रेसन आउने, देशी विदेशी दलालहरूले चलखेल गर्ने मौका पाउने परिस्थिति यसैबाट सिर्जना भएको। यी करेक्सन भएर जानुपर्छ र जेनजीहरूले खोजेको, जेनजीहरूले उठाएका मागहरू त यी कुराहरू त राजनीतिक दलहरूले पहिले सोचेर र अगाडि सारिरहेका कुराहरू नसकेर बसेका हुन्। र अब यो जेनजी आन्दोलनपछि एउटा अवसर सिर्जना भएको छ। हिजो फिल्टर गर्न नसक्ने कर्मचारी आफ्ना आसेपासे आफ्ना सन्तान जस्ता भएका शिक्षकहरू, कर्मचारीहरू कुलिङ पिरियड खारेजी गर्नु, उनले लागू गर्न हुन्न भन्ने चलखेल गर्ने कर्मचारीहरूलाई लगायतका अन्यहरूलाई पनि अब चाहिँ अलिकति हेर है परिस्थिति बेठिक भएको छ भनेर अब ठेगान लाउन सक्ने सजिलो गरी उनीहरू पनि पन्छिन सक्ने र ठेगान लाउन पनि सजिलो गरी सक्ने परिस्थिति अहिलेको जेनजी आन्दोलनले त्यति मात्रै उपलब्धि दिएको छ। त्यो बाहेक अरू केही पनि छैन। र जेनजीहरूले पनि अस्वाभाविक रूपमा क्या गर्न, दायाँ हातमा लड्डु बायाँ हातमा लड्डु लियो भनेर फुर्ती लाउनु पर्ने जरुरी पनि छैन। जेनजीहरूले कुन आन्दोलन गरे हो, कुन हिसाबले आन्दोलन गरे हो? भ्रष्टाचार विरोधी आन्दोलन त सोसल मिडिया बन्द भएर त्योमा थप बुँदा थपे हो। सोसल मिडिया फुकाएको मुख्य माग लिएर गएकाले लड्डु फेला पारियो, क्या गर्न लड्डु फेला पारियो भनेर लड्डु खान खोज्दाखेरि लड्डुभित्र बिख पनि हुनसक्छ। त्यही भएर धेरै बहकिएर जान पर्ने जरुरी छैन र राजनीति विश्लेषकहरूले पनि अलिकति विचार गरेर विश्लेषण गर्नुपर्ने जरुरी छ। जेनजीहरूले आन्दोलन स्थगित गरेका थिए, जेनजीका माग के थिए, जेनजीभित्र घुसेर घुसपेट गर्ने आतङ्ककारीले नेपाल ध्वस्त बनाएका हुन्। आतङ्ककारीलाई देश सुम्पने, क्षितिजमा अदृश्य शक्तिलाई राज्य चलाउन दिने, ती ध्वंसकारी आतङ्ककारीलाई छानबिन हुनुपर्छ। र त्यो आतङ्ककारी ध्वंस बनाएका ध्वंसभित्र गएर केही जेनजीहरू घुसेर जाम जाम हिँड भनेर गएका केही जेनजीहरूले हामीले उपलब्धि हासिल गऱ्यौँ, हाम्रो आन्दोलन उपलब्धिमा पुग्यो भनेर व्याख्या विश्लेषण गरिदिनेले पनि त्यही हिसाबले व्याख्या विश्लेषण गर्ने, उनले लड्डु फेला पारियो भनेर खुसी भएर हुन्छ। त्यो लड्डु उपलब्धि हासिल गरियो भन्ने हो भने त आतङ्क किन सिर्जना गरियो, आतङ्कको छानबिन र जेनजीहरूले पनि जिम्मेवारी लिनुपर्छ। जेनजीहरूले सिंहदरबारदेखि राष्ट्रपति भवनदेखि विभिन्न व्यक्तिगत सम्पत्तिहरूको आगजनी किन गरियो, किन लुटपाट गरियो, देश लुटे भनेर आन्दोलन गरिएकोमा लुट्दै किन हिँडियो? आन्दोलनकारीले त्यो जिम्मा लिन सक्न पर्यो र त्यो जिम्मेवारीको कठघराभित्र, त्यो अभियोगको कठघराभित्र जानको लागि पनि हामी जेनजी तयार छौँ भनेर त्यो जिम्मेवारी लिन सक्न पर्यो र हिजोको मागभित्र हाम्रो सत्ता कब्जा गरेर राज्य सञ्चालन गर्ने, सत्ता ध्वस्त सत्ता परिवर्तन गर्ने हाम्रो लक्ष्य थियो, हाम्रो उद्देश्य थियो, माग थियो भनेर जान सक्नु पर्यो। हिजो हुनु पर्यो र अहिले आएर बोलेर मात्रै भएन, हिजो त्यो भित्र हुन पर्यो र व्याख्या गर्ने विश्लेषण प्राडा राजनीतिक विश्लेषकहरूले पनि आफ्नो स्तर गिराएर विश्लेषण नगर। ज्ञानेन्द्र शैलीमा ज्ञानेन्द्रको जुन हालत हुन्छ, ज्ञानेन्द्र आउँछ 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 भनेर पनि तिमी विश्लेषण गर्छौ, यता प्राडा भएका जेनजीले ल्याए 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 भनेर पनि विश्लेषण गर्छौ। स्पेसल विश्लेषण गर्न सिक न, एउटा विश्लेषण गर्ने शैली छैन। कताको कलो खाएर जसको कलो खायो उसको गीत गायो भनेर तिमीहरूले टेलिभिजनमा तलब खान्छौ, गएर टेलिभिजनको आफ्नो यो television new 24 prime time Rishi धमाललाई जस्तो बढी पागल बनेर पनि हुन्न क्या।
ऋषि धमलाका पनि हुनेभन्दा बढी पागलपन देखिन्छ। चित्कार। अहिलेसम्मको राजनीति विश्लेषण ओमप्रकाश अर्यालको पनि त्यस्तै चित्कार देखिन्थ्यो। अहिले ऋषि धमलाको पनि हुनेभन्दा बढी चित्कार, अलि चिच्याएर आन्द्रा भुँडी चाहिँ फाल्छ कि जस्तो गरी चिच्याएर चिल्लाएर मात्र हुन्छ। विरोधको लागि विरोध गर्न, विरोधलाई जसले पनि गर्न सक्छ, बनाउनलाई धेरै दुःख हुन्छ। विरोध गर्नलाई जति पनि उठेर नकारात्मक कुरो गर्न जति पनि सकिन्छ, बनाउन एउटा कुरो बनाउन धेरै समय धेरै विचार गर्नुपर्ने हुन्छ र धेरै समय लाग्छ, धेरै सहयोगी चाहिन्छ, धेरै धेरै विवेक पुऱ्याउनु पर्छ। यी कुराहरूमा विश्लेषण गर्नेहरूले पनि विश्लेषण अलि विचार गरेर गर्नुपर्छ। नेपाल विश्लेषणहरू हावादारी तालमा नेपाल चलाउन पाउन्न। प्रचण्डले हिजो आत्तिएर छेपारे पारा देखाउन परेको थिएन, काङ्ग्रेसभित्र भाँडभैलो गर्न परेको थिएन। काङ्ग्रेसभित्र अब खड्ग ओलीले छोडेपछि काङ्ग्रेसको नेतृत्वमा कसरी चल्थ्यो त्यो पनि हेर्न बाँकी थियो। काङ्ग्रेसभित्र हिजै पार्टी संरचना अलिकति समेटेर लान नसक्नु काङ्ग्रेसभित्रका नेता भन्नेहरू कमजोरी हुन्। शेरबहादुरले सम्झौता गरे, सम्झौता गरिसकेपछि त्यसलाई सहयोग गरेर अलिकति निकास निकाल्ने गरी गएको भए यी बाहिरी माहौलहरू उत्पन्न हुन्थेन र संविधान संशोधन गर्ने कुराहरू हुँदै जान्छ। संविधान संशोधन किन भएन किन भएन भनेर मात्रै कुर्लेर बाहिर बोलेर मात्रै हुन्छ। विश्वप्रकाश र गगन थापाहरूले बुझ्नुपर्ने कुरा हो। चिल्लाउँदै चिल्लाउँदै हिँडेको हुन्छ आन्तरिक रूपमा यो समस्या यो यसरी जानुपर्छ भन्ने। खड्ग ओली जस्तो अराजक प्रवृत्तिकाले केही सुनेन भनेर मात्रै सुख पाउँछ एमालेहरूले। शेरबहादुरले केही सुनेन केही मानेन भनेर मात्र सुख पाइन्छ। 51% भन्दा बढी केन्द्रीय कमिटी बनाउने सभापतिको जिम्मेवारी भित्र भएको विधानभित्र रहेर त्यसलाई सन्तुलनमा लान सक्ने दुई तिहाई लिएको काङ्ग्रेस कहाँ पुग्यो? माओवादीले पनि त्यत्रो सिट लिएको कहाँ पुग्यो? एमालेको पनि हैसियत यस्तै प्रवृत्तिले गयो भने कहाँ पुग्छ? एमालेभित्र पनि पार्टी चकनाचुर चकनाचुर भइरहेको स्थितिले गर्दा बढी निरङ्कुश भएको खड्ग ओली गुटबन्दी मौलाउन नदिनलाई भएको त्यो पनि सिमाना हुनुपर्छ, अलिकति सीमित हुन्छ। बढी जो अराजक दमन गर्ने दम्म देखाउने प्रवृत्तिले गर्दा आसेपासे धुपाउरेहरू विष्णु रिमाल जस्ता सल्लाहकारहरूले गर्दाखेरि यो भएको, यो पनि विचार गर्नुपर्छ र एमाले ठिक ठाउँमा जान सक्छ। अब विश्लेषण गर, विश्लेषकहरू प्राडा भएकाहरूले विश्लेषण गर। अबको नेपाल यो परिस्थिति सिर्जना गर्नेमा जेनजीहरूको आन्दोलनले जेनजीहरूका नामबाट भएको यो कलङ्क, यो नेपाल ध्वस्त बनाउने, नेपाललाई अगाडि बढाउनको निम्ति टेवा पुग्ने परिस्थिति सिर्जना भएन र तिमीहरू विश्लेषकहरूले एकातिर विश्लेषण गर्यौ भने जेनजीहरू इतिहासकै कलङ्कित हुने परिस्थिति सिर्जना हुन सक्छ। यो नेपाललाई उँधो गतिमा लैजानको निम्ति यत्रा बालकहरूले यो ध्वंसकारी विदेशी दलालहरूले ध्वंस मचाउने, सिफ्ट हुन पाउने, लिफ्ट हुन पाउने परिस्थिति सिर्जना गरिदिएका कारण यो भएको थियो। एक जमानामा यो जेनजीहरूको नामबाट यस्तो भएको थियो र नेपाल यहाँ पुग्यो, यो दशीमा गयो भन्ने परिस्थिति सिर्जना नहोस् र यो उपलब्धि, केही उपलब्धि छ, यो जेनजीहरूको आन्दोलनले केही उपलब्धि दिएछ, यसमा अवसर छ, यसलाई सदुपयोग गरेर अगाडि जान सक्नुपर्छ र अब अनावश्यक व्याख्या विश्लेषण गरेर हुनेवाला छैन। अब 21 गते फागुन चुनाव गराउनको निम्ति वातावरण सरकारले बनाउन सक्छ कि सक्दैन, सक्ने गरी खेल्न के गर्नुपर्छ, सफल पार्नको निम्ति के भूमिका खेल्नुपर्छ, त्यो विश्लेषण गर न। विश्लेषक, राजनीतिक विश्लेषक, नेपालको विश्लेषक कहाँको भाडाको टोटुको विश्लेषण गर्छ, त्यो विश्लेषण गर। त्योबाट आउने परिस्थिति साँच्चै संवैधानिक रूपले जाने हो भने त्योबाट आउने परिस्थिति अब जेनजीहरूको राजनीतिक दल दर्ता गरेर जाँदा रासपाको पोजिसनमा जाने, काङ्ग्रेस एमालेको पोजिसन घट्ने, अनि नयाँ पार्टीहरू केही सलबलाउने, स्वतन्त्र आउने हो भने स्वतन्त्रले के गर्ने, स्वतन्त्र आएर त्यसको अस्तित्व हुन्न। अहिले बालनको हालत जे भएको छ, बालनले गजडिया भन्छन्, कहिले गजडिया भन्छन्, कहिले ट्यापे भन्छन्, भूमिगत भएछ। अफिसमा भेट गर्नलाई अहिले केपी ओली अराजक महाराजा भएको भन्छन्, केपी ओलीलाई भन्दा उसलाई भेट्न नसकेर जनता रोइरहेका छन्। नियमित प्रक्रियाहरू नगरपालिका चलाउन नसकिरहेको अवस्था छ। ती बालेनको हालत के भएको छ? स्वतन्त्र आएको कारणले, स्वतन्त्र आएकाले के गर्नु पर्थ्यो, कसरी अब राजनीतिक पार्टीका प्रतिनिधिहरूलाई प्रमुखहरू लगायतलाई कसरी सन्तुलनमा ल्याएर कब्जा गर्न सक्नु पर्थ्यो, त्यत्रो पावर, फुल पावर स्थानीय प्रमुखको हैसियत त देखियो नि। अबको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पनि हालत त्यही हुनसक्छ। देश हिजो राजतन्त्रबाट, राजाको पन्जाबाट, राणाको पन्जाबाट, हिजो राणाकालमा त प्रत्यक्ष सैनिक शासनै थियो, यता राजाको प्रत्यक्ष कार्यकालबाट घटाउँदै हटाउँदै संवैधानिक राजतन्त्र बनाउँदै लिएर यो परिस्थितिमा ल्याउन कति दुःख भयो। अबको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पनि हैसियत त्यही भएर गएर कब्जा गरेर कसैले नमान्ने, एकदमै विदेशी दलाल बनेर विदेशतिर लगेर देश मेटिदिने परिस्थिति पनि सिर्जना हुन सक्छ। त्यो कार्यकारी प्रधानमन्त्री बनाउनको लागि पनि विचार गर्नु पर्यो। त्यो ठिकै छ, त्यो यस्तोलाई यो यो तरिकाले बनाउन सकिन्छ भनेर नियम कानुनबाट अलिकति संविधानमा उल्लेख गरेर लगेर बनाउन सकिन्छ भने पनि त्यो बनाउनको निम्ति पनि अबको फागुन 21 गतिको चुनावले पछि मात्रै त्यो संशोधन हुन्छ। त्यो संशोधन हुनलाई 2/3 चाहिन्छ। सबै संरचनाहरू बनाउन, सबै संयन्त्रहरू बनाउन 2/3 चाहिन्छ, संशोधन गर्न 2/3 चाहिन्छ। 2/3 अहिले एमाले काङ्ग्रेसको झन्डै 2/3 छ। अब फागुन 21 गते पछि 2/3 5 दल 10 दल मिल्दा पनि 2/3 नहुने, त्यहाँबाट झन् भाँड भैलो भएर 5 वर्ष त्यसै देश अझै अधोगतिमा जाने, भमरीमा पर्ने। यो जेनजी आन्दोलनको उपलब्धिभन्दा दुर्गति देखिने स्थिति सिर्जना हुने र झन् अन्यलमा पारे र जेनजीले खतम गरे देश भन्ने स्थिति सिर्जना हुने स्थिति हुन नदिनको लागि त्यो चुनाव भएपछिको स्थिति पनि हेर्न पर्यो। चुनाव भएपछि 5 वर्ष अन्यल हुने र संविधान संशोधन गर्न नसक्ने, उता अहिले ध्वंस भइरहेको कोभिड लगायत अहिले पनि हालचालै बाढी पीडित भएको छ, खरबौँ नोक्सानी भएको छ। अहिलेको ध्वंसमा खरबौँ खरब नोक्सानी भएको छ। अब त्यसलाई उठाउनलाई राष्ट्रको ढुकुटी लाग्नु पर्यो। चुनावमा अहिलेको स्थितिमा चुनावमा जाँदा फेरि अरबौँ खर्च हुन्छ, अरबौँ खर्च गरेर जाने, 5 वर्ष अन्यल हुने, फेरि पनि अब संविधान जीवित छ, राष्ट्रपति जिउँदै छ, अनि संसद पुनर्स्थापना गरेर अहिलेका चेत नखुलेका राजनीतिक दलहरूलाई चेत खुलाएर ल संविधान संशोधन गरौँ भन्दाखेरि काङ्ग्रेस एमालेसँग अर्को ऊ हुँदा बित्तिकै संविधान संशोधन गरेर अगाडि जान सकिने स्थिति हुन्छ। यो छिटो हुन सक्यो। अहिले तुरुन्तै संसद पुनर्स्थापना गरेर खर्च बिना संसद जागेर संशोधन हुन सक्ने परिस्थिति छ। त्यसमा विश्लेषण गर न, राजनीतिक विश्लेषक बनेर प्राड्या भएकाले त्यो विश्लेषण गरेर यी कुराहरूमा अब देशलाई घाटा नपुग्ने गरी, देशलाई उँधो उँधो गतिमा नभएर उँभो गतिमा लाउने गरी कुन हिसाबले गर्दा जान सक्छ। जेनजीले मान्दैन, जेनजीले किन के भनेर आन्दोलन गरेको थियो, कुन हिसाबको परिस्थिति सिर्जना भयो, यसमा घुसपेट भएर यस्तो परिणाम भएको, यसमा चाहिँ तिमीहरूले संसार हात पार्यौँ भनेर एउटा प्रधानमन्त्री बनाउन नसक्ने हजुरआमालाई लिएर प्रधानमन्त्री बनाएर बुढा पुस्ताको विरोध गरेकाले त्यो हैसियत तिमीहरूमा देखिएन। तिमीहरू पढ्ने अल्लारे पढ्ने लेख्ने इन्जिनियर डाक्टर पढिरहेकामा त्यो देश चलाउनलाई धेरै कुटनीतिदेखि लिएर धेरै अनुभव चाहिन्छ। देश दुर्घटनामा जान सक्छ, देशका नियम कानुनहरू सबै परिपालन गर्न सक्ने, आकलन गर्न सक्ने, धैर्य धारण गर्न सक्ने त्यस्ता खाले व्यक्ति चाहिन्छ। त्यसको निम्ति तिमीहरू अझै तयार भइसकेका छैनौ र त्यही भएर हजुरआमालाई सुशीला कार्कीलाई सुई ल्यायौ, त्यही पनि विदेशी दलाल भनेर अहिले चाहिँ कलङ्कित भइरहेकी छन्। त्यो कारणले तिमीहरूले सत्ता कब्जा गर्नलाई, सत्ता चलाउनलाई आन्दोलन गरेको पनि थिएन भने यसमा घुसपेट भएर गएको हो र ध्वंस मचिएको छ, देश खरानी भएको छ। खरानीको कि जिम्मा लिएर हामीले देश चलाउने गरी जिम्मा लिएर आन्दोलन गरेको, अनि आन्दोलन गरिसकेपछि आएको परिस्थितिमा हामीले सरकार चलाउने गरी हाम्रो यो प्रधानमन्त्री, यो गृहमन्त्री, यो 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 मन्त्री भनेर चाहिँ खाका लिएर सिधा खोज्दै त्यो अल्लारे किताब बेच्न हिँडेका महावीर पुन जस्ताहरूलाई खोज्न पर्ने, अहिले पनि खोजिरहनु पर्ने। कुलमान घिसिङ क्या नायक, उज्यालोको नायक भनेर फेरि विश्लेषण गर्छन्। उज्यालोको नायक हो कि होइन भन्ने कुराहरू अलिकति सिमानाभित्र रहेर विश्लेषण गर्न सक्नु पर्यो। कुलमानको कुशल सङ्गठन, कुशल व्यवस्थापन अलिकति देखिएला विद्युततर्फ, तर नायक भनेर नायक हो कि होइन त्यो विश्लेषण गर्न सक्नु पर्यो। कुलमान सबभन्दा ठुलो भ्रष्टाचारी भनेर चाहिँ आइरहेको छ। कुलमानका त्यो कमिसनका कर्तुकहरू आइरहेका छन्। यी कुराहरूमा एउटा एउटा केही कुरा आयो कि त्यसैमा बखान गाउन थाल्ने तिमी विश्लेषकहरूका हो, यिनै कमजोरी हुन्। ठिक ट्र्याकमा भएर विश्लेषण गर्ने। हिजो केपी बा केपी बा केपी ओली बराबर कोही छैन। हिजो केपी ओलीका विषयमा र अहिलेका जेनजीका विषयमा विश्लेषण गर्दै जाँदा केपी ओली के कारणले भएको हो, केपी ओलीसँग किन प्रचण्डको र देउवाको जस्तो पैसा भेटिएन, केपी ओली को रहेछ, केपी ओलीको विरुद्धमा हामी बोलेका कुराहरू के के हुन्, केपी ओलीको सपोर्टमा बोलेका कुराहरू के हुन्, के के आधार रहेछन्, एमाले भित्र बदमास छन्, केपी ओलीले काङ्ग्रेसभित्रका बदमासहरू र एमाले भित्रका बदमासहरूलाई बचाउन खोज्दाखेरि यो परिणति भएको हो कि होइन, आफ्नो सम्पत्ति पनि राष्ट्रको नाममा दिएको मान्छेले आफै भ्रष्टाचार गर्नेमा सक्रियता भूमिका छ कि छैन, केपी ओलीको नामबाट फाइदा लिने तत्त्वहरूले सलबलाउन खोजेको अवस्था केपी ओलीले त्यसलाई नकार्न, त्यसलाई निरुत्साहित गर्न सकेन। यी कुराहरू विश्लेषण गरेर अब केपी ओलीको नामै सुन्दा एलर्जी आउनु पर्ने हो कि होइन, साँच्चै जेनजीहरू अपमानित हुने, केपी ओली सम्मानित हुने, अहिलेसम्मका प्रधानमन्त्रीमा सबभन्दा स्वच्छ रहेको मध्ये केपी ओली रहने परिस्थिति पो हुने हो कि, त्यो परिस्थिति पनि सिर्जना हुन सक्ने सम्भावना छ। जेनजीहरूको उछाल्ने कुराहरूमा पनि जेनजीहरूको नाममा बढी उछालिएर बढी पछारिएर हुने स्थिति छैन र जेनजीहरूलाई ठिक ट्र्याकमा ल्याउनको निम्ति जेनजीहरू को हो, जेनजीहरू कहाँबाट सञ्चालित थियो, जेनजी असली को थियो, जेनजीहरूले भ्रष्टाचार निवारण गर्ने कुराहरू निकालेको कुराहरू पहिलेदेखि सन्तुलनमा आउन नसकेको कारण काङ्ग्रेस एमालेका गुन्डाहरू, दलालहरू, भ्रष्टाचारीहरू काङ्ग्रेस एमालेभित्र भएकाले गर्दाखेरि यो सिर्जना भएको। एमालेभित्र कति भ्रष्टाचारी, कति बदमास, कति गुन्डा छन्, काङ्ग्रेसभित्र कति बदमास, कति भ्रष्टाचारी, कति गुन्डाहरू छन्, माओवादीभित्र कति गुन्डा, कति भ्रष्टाचारी, कति अत्याचारी, आतङ्ककारी छन्। ती विषयहरूलाई विश्लेषण गरेर अबको निकास, अबको संविधान संशोधन, संसद पुनर्स्थापना के भनेर हुन सक्दैन। संसद जाग्दाखेरि केपी ओली आउँछ भनेर मात्रै भएन, जेनजीहरूले पनि कुन परिस्थितिमा आन्दोलन गरेको, मान्दैनन् मान्दैनन् भनेर हुन्छ। के हो आन्दोलन, के थियो, के थियो माग, कुन प्लानका साथ आन्दोलन भएको थियो जेनजी? जेनजी नभए अन्त अर्कोले किन थपिएर आतङ्क मचाए? आतङ्ककारी छुट्टै हो भने छुट्टै कारवाही, हामी जेनजीहरू स्वच्छ छौँ, जेनजीहरू कोमा घुसेकालाई कारवाही गर्नुपर्छ भनेर त उनीहरू पनि बोलिरहेछन्। सुदन गुरुङ जस्तो हामी नेपालका संस्था चलाउने एनजिओ आइएनजिओको डलर चलाउने मान्छेलाई मात्र विचार गरेको त भएन। को थियो जेनजी, कहाँ पुग्यो अहिले देश? जेनजीहरूले प्रधानमन्त्री लिएर सत्ता चलाउन किन सकेन? यिनी सलबलाएर अवसरवादीहरू किन आए? यी आतङ्ककारीहरू मध्येका को सरकारभित्र आछन् भने यिनीहरू छानबिन हुनु पर्यो। जेनजीको आन्दोलन स्वच्छ भावनाको थियो, उनीहरूले माग फिर्ता गरिसके, माग पुरा भएर आन्दोलन फिर्ता लिइसकेपछि किन आन्दोलन गरियो, आतङ्क किन मचाइयो? आतङ्क मचाउनेलाई डमडम्ती गोली अर्को दिनदेखि जमजम्टी गोली ठोकेर अगाडि गएको भए पनि यिनी आतङ्ककारी हुन् भनेर जान सक्ने परिस्थिति पनि त थियो। आर्मी पुलिस किन हस्के, आर्मीहरू किन शिथिल भयो? आर्मीलाई पनि अलिकति सचेत भएर नेपालको भूमि, नेपालको अस्तित्व, नेपालीपन, वीर नेपाली, वीर गोर्खालीको पदवीलाई उच्च राख्न अहिले चुनौती आइरहेको छ। हमारा भी प्रधान सेनापति है, हमारा भी परमाधि है या भनेर भारतले आधा आधा त हमारा है भनेर चाहिँ प्रचार गरिरहेको त हामीले देखाएका छौँ नि। Zee News, Zee television, AB News लगायतका इन्डियाका सोसियल मिडियाहरूले हमारा भी सेनापति है भनेर गरिरहेछ। यसमा निष्कलङ्क हुन सक्नुपर्छ। मानार्थ त जुन सेनाले पनि पाउँछ, सेनापतिले पाउँछ, भारत जाँदा भारतको पाउँछ, नेपाल आउँदा नेपालको पाउँछ। भारतीले पनि भारतको लागि भारतीय सेनाले गरेको छ गरेको छैन। अघिल्लो दिन 23 गतिको दिन साँझ आएर सेनाको प्रतिनिधि आएर बालेन्द्र सुदन गुरुङसँग सम्झौता गरेर एकदमै यो आन्दोलन रोक्नुहुन्न, भोलि अझै ध्वंस मचाएर जानुपर्छ, केपी ओलीलाई ठेगान लाउनुपर्छ, यसलाई सत्ताच्युत गर्नुपर्छ, नेपाल ध्वस्त आगजनी नगरिकन यसले छोड्दैन, यो गर्नुपर्छ भनेर एकान्तमा एउटा होटेलमा ट्यापे गफमा चलेको त बाहिर आइसकेका छ नि। किन चलखेल गर्छ इन्डियाको सैनिकले नेपालमा? इन्डियाको दूत बनेर आएको सैनिक हो यो। त्यही दूतका पछाडि लागेर नेपाली सेना निष्क्रिय हुनुपर्ने जरुरी छैन। नेपालको आफ्नो भूमि, आफ्नो सत्ता, आफ्नो राज्यको हितको निम्ति काम गर्नुपर्ने जरुरी छ, त्यो पनि विचार गर्नुपर्छ सेनाहरूले पनि।
सेनाको पनि व्याख्या विश्लेषण गर्नुभयो। सेनाले ठिक गर्यो कि बेठिक गर्यो, के के ठिक गरेछ, के के बेठिक गरेछ, खै विश्लेषक तिमीहरूमा अनि बेको विश्लेषकहरू हावाका तालमा कहाँ गर्छौ विश्लेषण? तिमीहरूको विश्लेषण, तिमीहरूको विश्लेषक पद, अब तिमीहरू अहिलेसम्मका विश्लेषक कोही पनि विश्लेषक छैनौ। साँच्चै नेपालको पक्षमा विश्लेषण गर्ने गरी अगाडि बढ्नुपर्छ र नेपाललाई निकास निकाल्नको निम्ति अब विश्लेषण गर। अब 21 गतिको चुनाव ठिक, संसद पुनर्स्थापना ठिक या के ठिक, के गर्दा नेपाललाई ठिक हुन्छ, कसैले पनि जितेको अवस्था होइन। त्यसै ध्वंस मचाएर, आतङ्क मचाएर, बिचमा बम ब्लास्टिङ गरेर एउटा बिहामा गएका दुलाहा दुलैलाई भगाएर बिहा गर्नबाट वञ्चित गराउन पनि त सकिन्छ नि। एउटा बिहा विफल बनाउने जस्तो एउटा कुनै ठाउँमा आतङ्क मचाएर हुन्छ। आतङ्क मचाएको देशभित्र सिर्जना माग, आन्दोलन, चरण, प्रक्रिया, विधि विधान, नियम कानुन छैन। त्यसै ध्वंस मचाएपछि खरानी बनेको देशमा जे पनि हावातालमा जे बोलेर जता जता हावा लाग्छ उतै बोलेर हुन्छ विश्लेषण गरेर। अब स्पेसल विश्लेषण गर। नेपालको अस्तित्वभित्र हुनुपर्छ, नेपालीहरूको, आम नेपालीहरूको हुनुपर्छ। 3 करोड नेपालीहरू साथमा छन् भनेर उफ्रन्छौ। 3 करोडभित्र म बाहिर छु, 3 करोड म बाहेक भन्न सक्नु पर्यो। त्यो भित्र 3 करोड 3 करोड भनेको छ, विश्लेषण गरिएको छ। 3 करोडभित्र राजनीतिक दलहरू छैनन्, 3 करोडभित्र भ्रष्टाचारी छैनन्। 3 करोड नेपालीले भ्रष्टाचार छानबिन गर्छ। 3 करोडभित्र त 1-2 लाख भ्रष्टाचारी जो होला नि, 3 करोड घट्यो, त्यो विश्लेषण गर्नु पर्यो। रवि लामिछाने के ऋषि धमला चाहिँ पागल बनेर एकदमै त्यो विवेक गुमाएर उर्लेर बोलेर मात्रै त हुन्न नि। ऋषि धमला पनि अब सच्चिएर विवेक नगुमाइकन धमलाको हमला देखाऊ। प्रचण्डले पनि छेपारे प्रवृत्ति अब बढी नदेखाऊ। चुनाव आउँदाखेरि आफ्नो पोजिसन आउँथ्यो। रवि लामिछाने पनि तिमी आफ्नै प्रवृत्तिले, आफ्नै चरित्रले, आफ्नो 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 कर्तुतले, आफ्नै क्रियाकलापले दुई दुईचोटि थुनिनु परेको छ। म कहाँ छु, के छु, मेरो हैसियत के हो भन्ने कुरो विवेक गुमाएर उफ्रनु पर्दैन र जेलबाट उफ्रँदै आउँदा तिमीलाई के हालत भयो, पर्खिनुपर्छ, सुधार्नुपर्छ। रवि लामिछानेका पछि लाग्नेहरूले पनि विचार गर्दै जाऊ, गुणगान गाउनेले पनि विचार गर्दै जाऊ, कहाँ पुग्छ। बालेनका पछाडि गुणगान गाउनेले पनि ट्यापे ट्यापे भइसक्यो। अब प्रत्यक्ष प्रधानमन्त्री लड्न पाए पनि आधी जेनजीले भोट दिनुहुन्न। अब उसको विरुद्धमा जाने परिस्थिति उही वार्ताका बेला जो प्रधानमन्त्री बन्न आऊ भन्दाखेरि भइसकेको थियो। प्रधानमन्त्री के गर्नु, अब प्रत्यक्ष यही फागुनमा हुने चुनावमा म प्रत्यक्ष प्रधानमन्त्री लड्छु भन्ने तिम्रो सपना थियो। कहाँ कहाँ सपना देखेका थियौ? स्थानीय त एक अवधि चलाइसक्यौ नि, अझैसम्म त्यो नीति नियम थाहा छैन। स्थानीय त सरकारको संरचनाभित्र भएको मान्छेले अझै विवेक, अझै त्यो होस छैन, कहाँ छ संविधान, के छ भन्ने कुरा। अब तिमी प्रत्यक्ष लड्न पाउँछौ कि पाउन्नौ? अब तिमीलाई ट्यापेको माला लगाइदिइसके, तिमी दलालको माला लगाइदिइसके, विदेशी दलालको माला लगाइदिइसके, तिम्रो पछाडि लाग्ने पनि विचार गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। दुर्गा प्रसाई कहिले बौलाउँछन्, कहिले के गर्छन्, कहिले केपी बा I love you भन्दै हिँड्छन्, कहिले के भन्दै हिँड्छन्, केपी बा जस्तो कोही छैन भन्छन्, कहिले राजा ज्ञानेन्द्र जस्तो कोही छैन भन्छन्। तिमी पनि ठेगानले ठिक तरिकाले चल, राजालाई ज्ञानेन्द्र त्यसै मरेको, त्यसै अपमानित भएर बाहिर बसेको राजालाई फेरि कलङ्कित बनाउने र उफार्ने र उछाल्ने गर्दाखेरि झन् कलङ्कित बनाउने कोसिस नगर, तिम्रो कारणले झन् कलङ्कित भइरहेछन् राजा। त्यसको पछाडि पनि कोही कोही बुढाहरू धर्मका नाममा लागेको देखिन्छ। धर्मको नाम मात्रै हिन्दू त दुनियाँ संसारमा छन् नि त, काङ्ग्रेस एमाले माओवादी दुनियाँ पार्टीभित्र पनि त छन् के अरे, के राजावादी चाहिँ बन्न पर्ने हो र हिन्दूको लागि? हिन्दू छन्, बुद्ध छन्, क्रिस्चियन त विदेशबाट आइरहेछन्। धर्मको नाममा पनि राजनीति चलिरहेछ। धर्मको राजनीति, जातिको राजनीतिभित्र पनि चरम सीमामा नजाऊ नेपालीहरू, विचार गर। जेन्जी जेन्जी भने जस्तै धर्मको नामबाट दलित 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 भन्दै ती खगेन्द्र जस्तो छटपटाउँदै नहिँड। खगेन्द्र सुनारको छटपटाइ पनि अलि बेठिक छ। यो पनि कहाँको डलरबाट चलेको छ। यो दलितहरूलाई उ गर्ने पनि डलर चलिरहेछन्। जाति जनजाति भनेको छ, मगर भनेको छ, बाहुन भनेको छ, छेत्री भनेको छ, तामाङ भनेको छ, गुरुङ भनेको छ, जात जाति, किराँत, लिम्बू, राई यस्तामा पनि नलाग। आम नेपाली भएर अब नेपाल बनाउनको निम्ति नेपालको लागि अब के गर्ने भन्ने विषयमा सोच्नुपर्ने जरुरी छ। यो हिसाबले अब नेपाल बनाउनको निम्ति हामी एकजुट हुने, पार्टी जाति एकातिर छँदैछ, पार्टी जाति त दोस्रो हो, दोस्रो पार्टी र जाति भन्ने। पहिलो त नेपाल रहन पर्यो। नेपालभित्र विदेशी बुट बज्रिनु भएन, विदेशी आएर हस्तक्षेप गर्न भएन, विदेशी सैनिक आउँछन्, खेल्छन्, परेड खेल्छन् या वा भन्दै हावाका उसमा जानु भएन। हामी एक भएर गयौँ भने विदेशी बुट आओस् कि जे आओस्, हिजो खुकुरी, नाङ्गो खुकुरीले नालापानी किल्ला लडाइँ गरेर पश्चिम काँगडा किल्लासम्म पुगेको नेपालीको सान देखाऊ, अब देखाउने बेला नाङ्गो खुकुरी लिएर आम नेपालीले हिँड्ने बेला भइसकेको छ। तिमी सैनिक पुलिसहरूको त हैसियत, सैनिकहरूले त हैसियत गुमाइसकेका छौ र सैनिकहरूको गोर्खाहरूको सान अलिकति जगाउने गरी लाग। यही कुराहरू विश्लेषण गर्ने यो भाग 1, भाग 2, भाग 2, भाग 3 निक्लँदै जान्छ। यो मेरो भनाइको अंश, यो भाग 1, भाग 2, भाग 3 मध्येको अंश यही अन्त्य गर्छु। हस्, जय नेपाली।